नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको अन्तर्राष्ट्रिय पहुँच विस्तार र आर्थिक कूटनीतिलाई मजबुत बनाउन अवैतनिक वाणिज्य दूतहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। मन्त्री खनालले नेपाल र सम्बन्धित मुलुकहरूबीचको सम्बन्ध सेतुका रूपमा कार्य गर्न उनीहरूलाई आग्रह गर्नुभएको हो। मन्त्री खनालले खास गरी नेपालमा आवासीय कूटनीतिक नियोगहरू नभएका मुलुकहरूसँगको व्यावसायिक, सांस्कृतिक र संस्थागत सम्बन्ध विस्तारमा अवैतनिक वाणिज्य दूतहरूले पुर्याएको योगदानको प्रशंसा गर्नुभयो।
Between Nepal and the respective countries, particularly in instances where resident diplomatic missions are absent in Kathmandu. Your efforts have significantly enriched Nepal's international outreach and reinforced people-to-people, commercial, cultural, and institutional ties. As honorary consuls and honorary consul general, you shoulder a unique and delicate responsibility while faithfully advancing the interest of the countries that you've entrusted you with a distinguished role. As a Nepali, you also remain deeply engaged with Nepal's national priorities and aspirations. Balancing these complementary responsibilities require diplomacy, wisdom, integrity, and an unwavering commitment to strengthening bilateral partnership for mutual benefit.
Nepali communist पार्टीका संयोजक पुष्पकमल दाहालले नयाँ पुस्तामा वैचारिक स्कुलिङको निरन्तरता दिन नसक्दा कम्युनिस्ट आन्दोलन कमजोर हुँदै गएको बताउनु भएको छ। शुक्रबार पुष्पलाल स्मृति दिवसको सन्दर्भमा काठमाडौँमा आयोजित वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कम्युनिस्ट शक्तिहरू सरकार गठन र सत्ता समीकरण मिलाउने रणनीतिमा अल्मलिँदा वैचारिक पक्ष कमजोर हुन पुगेको उहाँको भनाइरहेको छ।
हाम्रा युवाहरूको दिमाग कसरी क्याप्चर गर्नुपर्छ भन्नेमा उनीहरूको यत्रो ध्यान केन्द्रित भएछ, हामीले त्यसमा ध्यान दिनै छोडेछौँ। मैले अस्ति एउटा कार्यक्रममा भनेको थिएँ, चिनिया क्रान्तिको इतिहासमा अफिम युद्ध, साम्राज्यवादीहरूले चिनिया जनतालाई के गरी चाहिँ लुट्ने, त्यहाँको साधन स्रोत कसरी कब्जा गर्ने भन्दा उनीहरूले जनतालाई अफिमको लत बसाइदिने, आम रूपमा जनतालाई अफिम खुवाएर लट्ट परेपछि के को राष्ट्रिय स्वाधीनता, के को क्रान्ति, के को परिवर्तन, केही गर्नु परेन। अनि साम्राज्यवादीले मजाले चीनको साधन स्रोत आफ्नो कब्जामा पार्थे। यो पटक हाम्रो त्यो गल्तीका कारण हामीले निरन्तर स्कुलिङ गर्न नसक्दा नयाँ पुस्तालाई हाम्रो त्यो कमजोरीमाथि टेकेर नेपाली जनतालाई पनि अफिम खुवाएछन्। मैले जनताको अपमान गर्न खोजेको होइन। कस्तो अफिम? सोसियल मिडियाबाट अल्गोरिदमिक म्यानिपुलेसन जो भन्ने गर्छौँ हामी, त्यो अफिमै हो। लट्ठ पारिदिए सबैलाई। अब हामीले पनि अफिम युद्ध चलाउन पर्ने भएको छ। हामीले पनि अर्को कुनै उपाय छैन। जुन दिन अफिमको नसाबाट जसरी चिनिया जनता मुक्त भएपछि क्रान्ति अगाडि बढेको थियो, यहाँ पनि सोसियल मिडियाको अफिम बाट नेपाली युवाहरूलाई दुरुस्त पार्न सक्यौँ भने युवाहरूले राष्ट्रको स्वाधीनताको निम्ति फेरि बलिदान गर्ने आँट नेपालीहरूले गर्छन्, नेपाली जनताले गर्छन्। त्यो काम हामीले गर्नुपर्ने छ।
पूर्व मन्त्री एवं नेकपा एमालेका केन्द्रीय सदस्य प्रदीप ज्ञवालीले जनता सजग नभए संविधानमा हुने प्रतिकूल तथा प्रतिगामी संशोधनलाई रोक्न नसकिने टिप्पणी गर्नुभएको छ। शुक्रबार पुष्पलाल स्मृति दिवसको सन्दर्भमा काठमाडौँमा आयोजित वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। संविधान निर्माणमा प्रमुख भूमिका खेलेको नेकपा, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्दा पनि प्रतिनिधि सभामा सरकारका प्रतिगामी प्रयास रोक्न नसकिने अवस्था रहेको उहाँको भनाइरहेको छ।
शक्ति सन्तुलन एकदमै प्रतिकूल भएको छ। अवस्था कस्तो छ भने संविधान निर्माणमा मुख्य भूमिका खेल्ने तीनटा पार्टीहरू, हिजोको माओवादी जो आज एकीकरण मार्फत नेपाली कम्युनिस्ट पार्टी बनेको छ, नेकपा एमाले, नेपाली कङ्ग्रेस सबै मिल्दाखेरि पनि प्रतिनिधि सभामा हामीले उनीहरूका प्रयत्नहरूलाई रोक्न सक्दैनौँ। एक तिहाई हाम्रो सङ्ख्या छैन। राष्ट्रिय सभा छ, सेकेन्ड ब्यालेन्स त्यसले गर्ला, आशा गरौँ, तर जनता सजग नहुने हो भने संविधानमा हुने प्रतिकूल संशोधनलाई, त्यहाँ हुने प्रतिगामी संशोधनलाई रोक्न नसक्ने तहसम्म हाम्रो एउटा भनौँ न शक्ति सन्तुलन प्रतिकूल भएको दोस्रो अवस्था होला। तेस्रो, राष्ट्रियता अघि पनि चर्चा भयो, भूरान्तिक भुमरीमा मुलुकलाई धकेल्ने अनेकौँ खालका प्रयत्नहरू, तारन्तार पश्चिमा शक्तिहरूका, त्यो पनि पोलिटिकल अफिसरहरू होइन, सैन्य अफिसरहरूको तारन्तारको भ्रमण, फ्री टिबेट गतिविधिहरू, दलाई लामाको जन्मोत्सव, दलाई लामा जन्माउने थाहा छैन हो होइन, तर त्यहाँ त्यस सम्बन्ध चलिरहेका छलफलहरू, चर्चाहरू र खुद प्रधानमन्त्रीले संसदमा उभिएर आत्मघाती अभिव्यक्ति उहाँको कि नेपालले पनि भारतको सीमा मिचेको छ, जमिन मिचेको छ, यो ढङ्गका क्रियाकलापहरूले गर्दा नेपाल नजानिदो गरी भूरान्तिक भुमरीमा धकेलिन सक्ने तेस्रो जोखिम। चौथो, जनताका अधिकारहरू, खास गरेर सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारहरू संविधानमा उल्लेख गरिएका छन्। त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न वामपन्थीहरू नेतृत्वमा रहँदाखेरि विभिन्न ढङ्गले प्रयत्नहरू भएको छ, तर आज ती अधिकारहरू समेत खोसिँदै गरेको। अस्ति रासोपाले चितवन महाधिवेशनबाट आफ्नो पोलिटिकल फिलोसफीको रूपमा सामाजिक प्रजातन्त्र, सोसल डेमोक्रेसीलाई उसले हाम्रो त्यो सिद्धान्त हो भनेर भन्यो।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पछिल्लो समय आम नागरिकमा अध्ययनको शैली परिवर्तन हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै प्रविधि मैत्री र प्रभावकारी सूचना प्रवाहमा जोड दिनुभएको छ। महानिरीक्षक कार्कीले मानिसहरूमा लामो लेख वा समाचार पढ्ने रुचि घट्दै गएको र छोटो सामग्रीप्रति आकर्षण बढेको उल्लेख गर्नुभयो। सामाजिक सञ्चार माध्यम र टिकटक जस्ता प्लेटफर्मले गर्दा नागरिकको सूचना ग्रहण गर्ने बानी बदलिएको भन्दै उहाँले नेपाल प्रहरीले पनि सोही अनुरूप आफूलाई परिमार्जन गरिरहेको जानकारी दिनुभयो। उहाँका अनुसार प्रहरीले सामाजिक सञ्जाल मार्फत छोटा र प्रभावकारी भिडियो क्लिपहरू सार्वजनिक गरी नागरिकलाई छिटो र सरल ढङ्गले सूचना पुर्याउने प्रयास गरिरहेको छ। उहाँले सञ्चारकर्मी र सञ्चार माध्यमहरूलाई राजनीति, कूटनीति र द्वन्द्वका समाचारमा मात्र केन्द्रित नभई समाजका सृजनशील र सकारात्मक पक्षहरूलाई पनि प्राथमिकता दिन आग्रह गर्नुभयो।
हुन त आजकल लामो पढ्न छोडेछन् मान्छेहरूले, छोटो छोटो पढ्छन्, टिकटक पनि छोटो छोटो बन्छन्, अब न्युज पनि छोटो छोटो बनेको पढ्छन् कि अब त्यो लामो लामो पढ्न छोडेको कुराले मलाई चिन्ता छ, पढ्नै छोड्लान् कि भन्ने चिन्ता छ। कमसेकम छोटो छोटो भन्नाले हामीले सोसल मिडियाबाट पनि, नेपाल प्रहरीको सोसल मिडियाबाट पनि छोटा छोटा क्लिप हालेर ठ्याक्क ठ्याक्क च्वाट्टा चटनी जस्तो दिँदाखेरि छिटो बुझिन्छ कि भनेर त्यस्ता प्रयत्नहरू गरेका छौँ। अब सबै सञ्चारकर्मी ज्यूहरू यहाँ मेरो अगाडि हुनुहुन्छ, अब अरू पनि हुनुहुन्छ, बाहिर पनि यो सुन्नेहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रा नागरिकहरूलाई नेपालमा सधैँभरि राजनीतिको, सधैँभरि कूटनीतिको, सधैँभरि चाहिँ झगडाको न्युज हेरिरहन्छौँ। समाचार पनि सृजनशीलताको, कर्मठशीलताको, लगनशीलताको, उत्पादनशीलताको, चाहिँ पौरखको, हाम्रा चाहिँ विभिन्न विधामा कृषि, पर्यटन, अन्य विभिन्न विधाका आधुनिक सिर्जनाका, सुरक्षाका विषयमा चाहिँ उत्कृष्ट काम गरेका सबै आम नागरिकहरूको समाचार पनि बन्दै गर्दाखेरि त्यो सृजनशील, त्यो चाहिँ चेतनशील, त्यो चाहिँ सभ्य समाज बनाउन चाहिँ उद्यमशील सबैको प्रमोसन हुँदा त्यहीतर्फ हाम्रो समग्र समाज त्यतातर्फ मोडिन्छ कि भन्ने मेरो अभिलाषा रहेको हुनाले मैले यो यहाँहरू समक्ष यो पनि भन्ने धृष्टता राखेँ।
संघीय संसद अन्तर्गतको विधायन व्यवस्थापन समितिले आफ्ना सदस्यहरूका लागि आयोजना गर्ने अभिमुखीकरण कार्यक्रम सिंहदरबारभित्रै सञ्चालन गर्ने भएको छ। समितिको शुक्रबार बसेको बैठकमा सभापति कृष्णबहादुर रोकाएले आर्थिक स्रोतको अभाव र मितव्ययितालाई ध्यानमा राख्दै बाहिर जानुको सट्टा संसदकै हलहरू प्रयोग गरिने जानकारी दिनुभयो।
बैठकमा केही सदस्यहरूले फ्रेस हुने र नयाँ वातावरणमा छलफल गर्ने उद्देश्यले सिंहदरबार बाहिर कार्यक्रम गर्न सुझाव दिएका थिए। समितिले हालै दुईवटा उपसमिति गठन गरेको छ। कानुन मापन र अन्तर्विधायी सम्बन्धी उपसमिति रहेका छन्। यी उपसमितिका सदस्यहरूलाई कार्यक्षेत्रका बारेमा स्पष्ट पार्न र कानुन मापनको आवश्यकता, आधार र प्रक्रियाबाट विज्ञहरूबाट जानकारी गराउनु यस कार्यक्रमको मुख्य उद्देश्य रहेको सभापति रोकायाले बताउनुभयो।
यसलाई सिंहदरबारभन्दा बाहिर जान सकिने अवस्था हो कि होइन, जाँदा चाहिँ राम्रै हुन्थ्यो कि फ्रेस पनि भइन्छ भन्ने कुरा गर्नुभयो। अब यहाँको भावनासँग, यहाँको मतसँग मेरो त्यस्तो भिन्नता छैन, मेरो चाहिँ त्यसमा चाहिँ मेरो सहमति नै छ। तर के भन्दा अहिलेको परिस्थिति के भने हामीले अब खालि एक दिनको लागि किन बाहिर जाने भन्ने पनि कुरा हो नम्बर एक, होइन। हामी हिजो त्यो पनि छलफल गरेका थियौँ। दोस्रो कुरा के छ भने हामीले अहिले समितिलाई पनि अघि मान्यज्यूले भने जस्तै जान्न त कति नजाने त होइन नि त, धेरै कुरा बुझ्नु भएको छ नि त। अब केही मान्यज्यूहरू दोहोरेर आउनु भएको छ, संविधान सभादेखि यो संविधानको प्रक्रियामा जोडिएका, संविधान निर्माण गरेका सिनियर लिडर पनि यहाँ हुनुहुन्छ, होइन। अब बरु केही मान्छे नयाँ भयो भने नयाँ पनि त केही नजानेर आएको त होइन। त्यस कारण के भन्दाखेरि त्योभन्दा पनि विषयवस्तुमा खास गरी अहिलेको खास कुरा के छ भने हामीले चाहिँ दुईवटा उपसमिति बनाएका छौँ, एउटा चाहिँ कानुन मापनको सन्दर्भमा, एउटा चाहिँ अन्तर्विधायी सम्बन्धमा। अब कानुन मापनको कुरा के छ भने कानुन मापन किन गर्ने, किन गर्नु पर्दो रहेछ, के का आधारमा गर्ने, यस्ता थुप्रै कुराहरू छन् नि त। र कुन कुन मापन गर्ने भन्ने फेरि ठोस कुरा चाहिँ प्रतिवेदन दिनु छ फेरि। त्यसमा त्यो कुरा गर्नलाई चाहिँ सपोर्ट होस् भन्नुको निम्ति एउटा कुरा हाम्रो खास उद्देश्य। दोस्रो कुरा समितिले पनि यसलाई चाहिँ राम्रोसँग चाहिँ त्यो खालको अभिमुखीकरण सबैलाई भयो भने फाइदै हुन्छ भन्ने ढङ्गले यो दुईवटा उद्देश्यका साथ हामीले खास गर्न खोजेको हो। त्यस कारण चाहिँ हामी त्यो विज्ञलाई के भन्छौँ भने अब टोटलमा अब के अरे कानुन मापनको कुरा के हो भन्ने चाहिँ हिजो त्यहाँ भएको डिटेलमा भन्दा पनि कानुन मापन चाहिँ किन गरिन्छ, किन गर्नुपर्ने हो, होइन, के का आधारमा गरिन्छ।
महानायक राजेश हमालले ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउन नागरिकको उत्तरदायित्व र ट्राफिक प्रहरीको कर्तव्य बीचको बलियो समन्वय हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले सडक व्यवस्थापन प्रहरीको मात्र नभई आम नागरिकको पनि साझा जिम्मेवारी भएको बताउनु भएको हो। हमालले समयसँगै सवारी साधनको संख्यामा अत्याधिक वृद्धि भए पनि सोही अनुपातमा भौतिक पूर्वाधारको विकास हुन नसकेको प्रति चासो व्यक्त गर्नुभयो। समय सापेक्ष पूर्वाधार निर्माण र आधुनिक प्रविधिको प्रयोग गर्न सके सडक व्यवस्थापन अझ बढी व्यवस्थित र सुचारू हुने उहाँको भनाइरहेको छ। ट्राफिक प्रहरीको कार्यकुशलताको कदर गर्दै उहाँले नागरिकहरूले पनि आफ्नो जिम्मेवारी उत्तिकै गम्भीरताका साथ वहन गर्नुपर्ने बताउनुभयो।
ट्राफिक प्रहरीज्यूहरूले आफ्नो कार्यकुशलता प्रदान गरेकोमा चाहिँ म उहाँहरूको कार्यको लागि कदर पनि गर्न चाहन्छु, तर सम्पूर्ण नागरिकको हातेमालोको पनि खाँचो छ, किनकि सम्पूर्ण नागरिकले आफ्नो उत्तरदायित्व र आफ्नो जिम्मेवारी वहन नगरेको खण्डमा ट्राफिक व्यवस्थापन सुचारू रूपमा सञ्चालन हुन सक्दैन। यो प्रत्येक नागरिकको जिम्मेवारीको कुरो पनि हो। त्यसकारण हामी सबैजना सचेत हुनुपर्छ। ट्राफिक प्रहरी र आम नागरिकको हातेमालोमा मात्रै ट्राफिक व्यवस्थापन सुचारू रूपमा सञ्चालन हुन सक्छ। त्यसैले म नागरिकहरूलाई पनि अनुरोध गर्छु र ट्राफिक प्रहरीहरूलाई पनि नियम कानुन कसरी आम नागरिकहरूलाई बुझाउनुपर्छ, कस्तो किसिमले उहाँहरूलाई चाहिँ नि सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि सायद ट्राफिक प्रहरीहरूको कर्तव्यमा पर्न आउँछ। सबैको हातेमालोले मात्रै यो ट्राफिक व्यवस्थापन चाहिँ नि सुचारू रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ नि मेरो बुझाइ छ। त्यसैले आज यो मेट्रो ट्राफिक एफएमको समारोहमा म यहाँहरू सबैलाई नागरिकले दिनुपर्ने आफ्नो उत्तरदायित्व र ट्राफिक प्रहरीले निर्वाह गर्नुपर्ने आफ्नो कर्तव्य, त्यो दुइटैको समन्वय बनेर ट्राफिक व्यवस्थापन अझ सुचारू रूपमा चलोस्। किनकि ट्राफिकमा हामी एउटा देख्छौँ, ट्राफिकमा प्राय नागरिकहरूको हतार चाहिँ नि हामी धेरै देखिरहेको हुन्छौँ र मलाई लाग्छ कि यदि पहिला म पहिला म भन्ने मनोविज्ञानबाट निर्देशित हुनुभन्दा पहिला तिमी पहिला तिमी भन्ने मनोविज्ञानबाट हामी निर्देशित भयौँ भने सायद व्यवस्थापनमा चाहिँ नि अझ सहजता आउने थियो।
नेपाली कम्युनिस्ट पार्टीका राष्ट्रिय सभाका संसदीय दलका नेता झक्कु प्रसाद सुवेदीले जनविरोधी कानुन स्वीकार गर्न नसकिने स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको शुक्रबार बसेको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विज्ञ छनौटको मापदण्डमा गम्भीर बन्न सुझाव दिनुभयो।
समितिले सञ्चालन गर्न लागेको कानुन मापन तथा अन्तर्विधायकी सम्बन्ध सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रमका लागि विज्ञहरूको नाम प्रस्ताव गर्दै नेता सुवेदीले विषयगत ज्ञान भएका व्यक्तिहरूलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
त्यो मौन विरोध पनि त्यो सत्याग्रह जस्तै हो क्या। मौन विरोध राष्ट्रिय सभामा मौन विरोध, मौन उठेर चुप लगाएर विरोध गर्ने भनेको पनि त्यो सत्याग्रह जस्तै हो। सत्याग्रह नै गर्न मिल्दैन, त्यसले राम्रो गर्दैन भनेर जो हिजो भन्नुभयो कर्मचारीबाट मलाई के लाग्यो भने मैले हिजो पनि भने, तपाईँ पनि अब भूतपूर्व कर्मचारी भावनाले यो भाषा बोल्नुभयो भनेर। कर्मचारीहरूभन्दा अब हामी को बोलाउँ भनेपछि यो अध्ययन गरेका विज्ञहरू छन् नि, जो जो छन् त्यस्ता विज्ञहरू बोलाउँदा ठिक हुन्छ भन्ने लाग्छ। एउटा विषय त्यो हो। अब मैले बोलेको, मैले राखेको विषय त्यो गलत छ भनेपछि म त्यो छलफल गर्न चाहन्छु। मैले हिजो पनि त्यहाँ भनेको, किन मलाई त्यो बेठिक लागेको छ। र दोस्रो विषय उहाँले के भन्नुभयो त्यसमा भने सरकारले ल्याएको विधेयकहरू छलफल गर्ने, उहाँको सार मान्दैनन् भने उनले ल्याएको पास गरिदिनुपर्छ, पास गरिदिँदैमा सत्ता पक्ष भइन्न भन्नुभएको छ। त्यो पनि त बेठिक हो। हामीले जनविरोधी कानुन ल्यायो सरकारले, सरकारले ल्याउँछ नि, अहिले ल्याएकै छ नि। सरकारले जब जनविरोधी कानुन ल्याउँछ, हिजो पनि त हामीले माने होइनौँ, हिजो एमाले र काङ्ग्रेसको सरकार हुँदा हिजो काङ्ग्रेस र त्यस बेलाको माओवादी र समाजवादीको एउटै मत बनेको नि त हो। यहाँ काङ्ग्रेस सरकारमै त थियो। जनविरोधी विधेयकहरू ल्याएर आउँदा त त्यो कुरा त स्वीकार गर्न सकिन्न नि त। त्यो त बरु छलफल गर्ने, सरकारले मान्दै मान्दैन भने फिर्ता गर्ने, उहाँहरूले त्यस्ता उयोहरू दिनु पऱ्यो क्या, प्रशिक्षणहरू दिनु पऱ्यो। पहिले छलफल गर्नुहोस्, धेरै गम्भीरतापूर्वक छलफल गर्नुहोस् र जनविरोधी कानुन नै बन्ने स्थिति भयो भने त्यस्ता कानुनहरू फिर्ता गर्दा राम्रो हुन्छ भन्ने स्कुलिङ पो हुनु पऱ्यो, त्यो प्रशिक्षण पो हुनु पऱ्यो। अब पास गरिदिँदा सत्तापक्षी भइन्न भन्ने कुरा त्यस्तो बेठिक हुन्छ भन्ने लाग्छ। मैले यही राख्न खोजेको हो।
नेपाली काङ्ग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले राष्ट्रिय सभाको गरिमा अभिवृद्धि र संसदीय समितिहरूको कार्य सम्पादनलाई प्रभावकारी बनाउन सदस्यहरूका लागि अभिमुखीकरण कार्यक्रम आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै सांसद ढुङ्गानाले सिक्ने प्रक्रिया जीवनभर चलिरहने उल्लेख गर्दै यस्ता कार्यक्रमले सांसदहरूको क्षमता विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले राष्ट्रिय सभालाई कसरी अनुशासित ढङ्गले अघि बढाउने र समितिका प्रतिवेदनहरूलाई कसरी गुणस्तरीय एवं प्रभावकारी बनाउने भन्ने विषयमा गहन छलफल र सिकाइको आवश्यकता रहेको बताउनुभयो।
कहिले तपाईँले यो युटिलाइज गर्नुहुन्छ भन्दाखेरि बाँचिन्जेल भाषा चाहिँ सिक्नै पर्छ भन्नुभयो क्या। त्यस्तै यो अभिमुखी कार्यक्रम भनेको चाहिँ गएर सिक्ने कुरा हो। जसरी पनि जसरी अनुशासनको कुरा गर्नुभयो, अब हामीहरूले जाने गएर अब राष्ट्रिय सभालाई कसरी लैजाने, कसरी अनुशासनमा राख्ने, या कसरी हामीले जाने गएर अहिले जुन समिति दुईवटा बनेको थियो त्यो समितिको चाहिँ प्रतिवेदन कसरी राम्रो गर्ने। अब बेनी गुरुङको बारेमा भन्नुहुन्छ भने उहाँसँग मैले धेरैपल्ट भेट समितिमा काम गरेको छु। कतिको के हुन्छ भनेदेखि ज्ञान लिइराख्ने, तपाईँको त्यसलाई जाने गएर विद्वतालाई जाने गएर प्रदर्शन पनि गर्ने हुन्छ। कतिजना विद्वान त हुन्छ तर प्रदर्शन गर्न सक्दैन। त्यसरी के हो भने यो चाहिँ अभिमुखी कार्यक्रम राम्रो हो। हाम्रो समितिहरूलाई पनि चाहिँ यसमा चाहिँ गएर यो हाम्रो समितिले इन्भल्भ गरेर समितिमा राम्रो प्रतिवेदन आउँछ जस्तो लाग्छ। जति हामीले सिक्यौँ त्यसैले अब नाउँ जति पनि के अरे व्यक्तिहरूको लिएको छ सबै व्यक्तिहरू तपाईँको कानुनका विद्वान मान्छे हुन्। अब खेमलालको बारेमा त तपाईँको चाहिँ उहाँ राष्ट्रिय सभामा बसेर पनि उहाँले अनुभव प्राप्त गर्नुभएको छ। त्योभन्दा पहिले पनि मैले अभिमुखी कार्यक्रममा उहाँको कुराहरू सुनेको छु। त्यसैले अब जतिजनाको नाउँ आएको छ साथीहरूबाट त्यो मध्येबाट दुईजना दुईजना गरेर ल्याउनु भयो भने मलाई लाग्छ राम्रो हुन्छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका नवनियुक्त कार्यकारी प्रमुख धर्म उप्रेतीले पदभार ग्रहण गर्नुभएको छ। शुक्रबार सिंहदरबारस्थित कार्यालयमा कार्यभार सम्हाल्दै उहाँले जाजरकोट भूकम्पपछिको पुनर्निर्माण लगायत मुलुकका विभिन्न क्षेत्रमा भएको विपदजन्य क्षतिको पुनर्स्थापनालाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। पदभार ग्रहण लगत्तै कार्यकारी प्रमुख उप्रेतीले जाजरकोटका 188 घरधुरीको पुनर्निर्माण प्रक्रिया शुभारम्भ गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर गर्नुभयो। यसअघिको नेतृत्वले गरेका सकारात्मक कार्यहरूको स्वामित्व लिँदै उहाँले अब पुनर्निर्माणको पर्खाइमा रहेका नागरिकका लागि कार्य सम्पादनमा गति दिने बताउनुभयो।
अब खास गरेर जाजरकोटमा भूकम्पले चाहिँ जुन क्षतिग्रस्त भएका चाहिँ पुनर्निर्माणको लागि पर्खाइमा बसिएको अवस्था थियो, त्यसलाई चाहिँ अब यद्यपि योभन्दा पहिला धेरै लामो प्रोसेसबाट एनडिआरएफको पहिलोको सबै यो अफिसले जे काम गर्यो, हाम्रो चाहिँ प्रदीप सरको नेतृत्वमा या योभन्दा पहिलाको नेतृत्वमा उहाँले गरेको कामलाई एक्नोलेज गर्दै अहिलेको काममा जुन पोइन्टमा मैले आज दस्तखत गरेँ, 188 घरधुरीको पुनर्निर्माणको चाहिँ शुभारम्भ भएको चाहिँ अब घोषणा भएको छ र अबदेखि जाजरकोटमा पुनर्निर्माणको लागि जुन पर्खाइ छ त्यो पर्खाइलाई हामी स्पिड गर्छौँ, त्यसलाई अगाडि बढाउँछौँ र जाजरकोटको मात्रै नभएर विपदको समग्रतामा चाहे त्यो इलाममा पहिरोले चाहिँ गएको के अरे क्षति भएको अवस्था होस् वा चाहिँ रोसी खोलामा 2 वर्ष अगाडिको बाढीले क्षति भएको अवस्था होस् या काठमाडौँको चाहिँ नक्खु खोलामा आएको बाढीले गरेको चाहिँ क्षतिको अवस्था होस्, समग्रमा चाहिँ एउटा रिकभरी प्रोसेसलाई हामी पुनर्निर्माणलाई पनि स्पिडमा लैजान्छौँ र विपदलाई चाहिँ विपद भइसकेपछि मात्रै गर्ने जुन हाम्रो पहिलाको बुझाइ थियो त्यो बुझाइलाई चाहिँ चिर्दै आगामी दिनमा चाहिँ विपद हुनुभन्दा अगाडि विपद हुनै नदिने गरी इन्भेस्ट बढाउने, विपद हुनै नदिने गरी चाहिँ पूर्व सूचना प्रणालीलाई चाहिँ विस्तार गर्ने, विपद हुनै नदिने गरी चाहिँ स्थानीय सरकार प्रदेश सरकारलाई चाहिँ कसरी परिचालन गर्ने भन्ने किसिमले पनि अब अगाडि चाहिँ हाम्रो योजना बढ्छ र स्थानीय आपतकालीन केन्द्रहरू जुन 753वटै पालिकामा छन् उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरू, क्षमता भनेको चाहिँ अब स्टाफ या ह्युमन रिसोर्स मात्रै नभएर त्यहाँको लागि चाहिने टेक्नोलोजीको कुरा होला, त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने त्यो पनि हुन्छ। भनेपछि अन्तर्राष्ट्रिय स्तरमा जुन अन्तर्राष्ट्रिय नेगोसिएसन, अन्तर्राष्ट्रिय फन्डिङ, नेपालको आफ्नै पैसाले मात्रै यो विपद अहिले भएका चाहिँ विपद र भविष्यमा हुन सक्ने विपदलाई चाहिँ सम्बोधन गर्न सक्दैन।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले सडक पूर्वाधारको पर्याप्त विकास र व्यवहारिक नीति बिना यातायात क्षेत्रमा सुधार ल्याउन नसकिने बताउनु भएको छ। अध्यक्ष सिटौलाले सरकारले वैदेशिक सडक नीति र जरिवानाको सिको गरे पनि स्वदेशी धरातल र पूर्वाधारलाई भने उपेक्षा गरेको आरोप लगाउनु भएको हो। अध्यक्ष सिटौलाले नेपालको कर्मचारी तन्त्र र सरकारलाई सम्बोधन गर्दै सिंगापुर, अमेरिका र युरोपका विकसित सडकको उदाहरण दिएर नेपालमा नीति नियम लाद्न नहुने तर्क गर्नुभयो। सिंहदरबारमा बसेर बनाइने अव्यवहारिक नीतिका कारण यातायात क्षेत्र भद्रगोल भएको दावी गर्दै उहाँले पूर्वाधार व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राख्न माग गर्नुभयो। सिटौलाले काठमाडौँ उपत्यकामा मात्रै 23 लाख मोटरसाइकल सहित करिब 26 लाख सवारी साधन गुड्ने भए पनि ती सवारी गुड्ने पर्याप्त सडक र पूर्वाधार नभएको उल्लेख गर्नुभयो।
किनभने जरिमाना नलाग्ने होइन, जरिमाना लाग्ने। म नेपालको सरकारलाई, हिजोका सरकारलाई, अहिलेको सरकारलाई, अहिलेको ब्युरोक्राट्सलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ सिङ्गापुर पुगेर, तपाईँ अमेरिका पुगेर, तपाईँ युरोप पुगेर, युरोपको बाटो, युरोपको सडक हेरेर नेपालको चाहिँ नियम नीतिहरूमा जानु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। यसको फेरि विरोध होइन, म जिम्मेवारी ढङ्गबाट नेपालको सार्वजनिक यातायातलाई बदल्छु भनेर आएको सरोज सिटौलाले साँच्चीकै रूपमा बदल्नको लागि आएका छौँ। आज लगानीकर्ता खुसी छैनन्, काम गर्ने कामदार खुसी छैनन्, यात्रु उपभोक्ता कोही पनि खुसी छैनन्, त्यो मलाई थाहा छ। तर कसले गर्दा खुसी भएन, कसले गर्दा खुसी भएन, गर्दा कसले भएन भने जसले नीति बनाउँछ सिंहदरबारमा बसेर, जसले नीति बनाउँछ त्यो नीति बनाउने ठाउँमा राम्रो खालको वेल नीति नआएकै कारण आज भद्रगोल छ। काठमाडौँ उपत्यकामा 23 लाख मोटरसाइकल, उपत्यकामा दुई पाङ्ग्रे 23 लाख मोटरसाइकल छन्। करिब करिब 25 देखि 26 लाख उपत्यकामा को भाँडोमा के भन्छ सवारीहरू छन्। अनि त्यो गाडी कहाँ कुद्ने? म के भनिरहेको छु भने पहिला, सबैभन्दा पहिला पूर्वाधारको व्यवस्थापन गरिदिनुहोस् सरकार भन्न अनुरोध गर्न चाहन्छु। म ट्राफिकतिर जान्न, यो पूर्वाधार व्यवस्थापन गरिदिनको लागि स्थानीय सरकारका मेयर, उपमेयर र सबै आउनुभएको छ। सङ्घीय सरकार यहाँ नजिक छ, प्रदेश सरकार त ऊ फेरि राजनीतिक खेलमा लागिसक्यो, खिचातानीमा लागिसक्यो। कुन दिन फेरि 23 गते घटना हुन अशुभ नबोल्नु, हुन पनि सक्छ। प्रदेश सरकारले काम गरेको छैन, सार्वजनिक यातायात क्षेत्रमा प्रदेश सरकारले काम गरेको छैन। सबै आलोचनादेखि अहिले ट्राफिक प्रहरीलाई राजस्व उठाउने भन्सार कार्यालय हो कि भनेर प्रश्न गरिरहेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सुरक्षा बलले सञ्चालन गरेको विशेष कारबाहीका क्रममा 10 जना लडाकु मारिएका छन्। पाकिस्तानी सेनाको सञ्चार शाखाका अनुसार विगत 48 घण्टामा सुराब र मस्तुङ जिल्लामा गरिएको विभिन्न सैन्य कारबाहीका क्रममा ती लडाकुहरू मारिएका हुन्। गुप्तचरी सूचनाका आधारमा गरिएको उक्त संयुक्त कारबाहीका क्रममा सुराब जिल्लामा 7 जना र मस्तुङ जिल्लामा 3 जना लडाकु मारिएको सेनाले जनाएको छ। मस्तुङमा भएको कारबाहीको क्रममा सुरक्षा बलले 2 जना महिला आत्मघाती आक्रमणकारी र 1 जना सहयोगीलाई समेत नियन्त्रणमा लिएको छ।
सेनाले मारिएका लडाकुहरूको कब्जाबाट उल्लेख्य मात्रामा हतियार, गोला बारुद र घरेलु विस्फोटक उपकरण बरामद गरिएको जानकारी दिएको छ। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिले यति नै। तपाईँ पनि पोखरा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।